मेरो कहानी।
हजुरको कहानी सँगसँगै भक्तराज सरको कहानी पनि तपाईँले चाहिँ एउटा कसैले पनि बुझ्नु भएको छैन नि त, यो दुनियाँमै कसैले पनि बुझ्नु भएको छैन। जब तपाईँले साथ लिनुभयो, जति तपाईँले बुझ्नुभयो, कसैले पनि बुझ्नु भएको छैन। के कस्तो हुन्छ आज तपाईँको बुझाइबाट बुझौँ न।
हजुरले जस्तो बुवालाई कसैले पनि बुझिसक्नु भएको छैन, हजुरको बुझाइ कस्तो थियो बुवाको?
जस्तै कि आफ्नो हत्या नै गर्नुहुन्छ भने तपाईँको तपाईँलाई आफ्नो परिवारलाई होइन, यो कुरालाई अझै विस्तृत रूपमा तपाईँबाट सुनौँ न।
म जान्छु, म मर्छु, मलाई
त्यसरी गर्नु अझै उहाँको बारेमा बुझ्नुभन्दा अझै केही कुराहरू होला, तपाईँबाट जान्नु न।
मुभीमा छुट्याएको केही कुराहरू केही छ भने?
फिल्ममा छुटेको केही कुरा होला नि जुन तपाईँबाट आज अझै जानौँ न हामी उहाँकोबाट।
कति छ मान्छे अब अपरेसन गरिरहेको डाक्टरले बाटोमा पछि ल्याउनुपर्छ, ल्याउने आउने आउने
अब धेरै होइन, धेरै वर्ष छोराहरू फेरि पनि
जस्तो कि अब जब सत्यराज सर अनि हाम्रो ईश्वर सरले जुन तरिकाले अगाडि बढाउनु भएको छ होइन, छोराहरूलाई के भन्नुहुन्छ? यस्तो अब मुभी पनि हेर्नुभयो, बिर्सिनु भएको छैन, सबै छोरालाई होइन यति राम्रो मुभी लिएर सबै माझ उपस्थित हुनुभएको छ, के भन्नुहुन्छ छोराहरूलाई?
छोराहरूलाई धन्यवाद। खुसी छु छोरा बुढाको सपना दुईवटा छोरा आए।
सबैजनाले वरदानकै रूपमा आउनुभएको छोराहरू भनिरहनु भएको छ कि यसलाई कसरी लिनुहुन्छ?
खुसी छु म, धन्यवाद पनि दिन्छु।
मुभीमा चाहिँ जसरी सत्यराज सरलाई चाहिँ हामीले भक्तराज सरको भूमिकामा देख्यौँ होइन, कतिको उहाँले चाहिँ कतिको राम्रो अभिनय निभाउनु भयो जस्तो लाग्छ हजुरलाई भक्तराज सरको चाहिँ सत्यराज सरले फिल्ममा चाहिँ?
बुवाको रोल कसरी चाहिँ दादाले कतिको निभाउनु भएको छ, हजुरलाई कस्तो लाग्यो?
सत्यराजले
हजुरलाई धेरै याद आयो होला। उहाँलाई पात्रमा एकदम सुहाएको जस्तो लाग्यो हजुरलाई? फेरि फेरि उहाँको एकदम धेरै फिल्म आओस्, फिल्ममा हेर्न रुचाउनुहुन्छ कि के छ यसमा चाहिँ हजुरको विचार?
दाइलाई फिल्ममा हेर्न रुचाइसिन्छ कि रुचाइसिन्छ, हजुरको विचार के हो?
आयो।
एक्टिङ गर्छु नाटकहरू गर्छु।
अहिले हुन त कति हिम्मत गरेर बुढालाई अहिले त अपरेसन हुँदैन। आयो।
कसरी उहाँहरूलाई
अपरेसन गर्न जानुपर्छ टिभीमा मामा घरमा गएर त्यो छोरालाई अनि बस्यो भने त्यसको चार चार बस्यो। अनि बस्यो छोरा सुन्दर आयो। मान्छेमा।
आएकोमा सम्पूर्ण उहाँका प्रेमीहरू, सङ्गीत प्रेमीहरू दुःखी छन्, तर पनि उहाँको छोराबाट, उहाँको परिवारबाट छोराहरूले फिल्म गरिरहेका छन्, सङ्गीतलाई ल्याएका छन्। र मलाई लाग्छ यति राम्रा परिवार नै परिवार भए पनि बनेको चलचित्र कमै हुन्छ। यो राम्रो।
सेकेन्ड हाफ पछाडि त हामीले यो फिल्म खासै देख्न सकिएन है। एकदमै पहिला पनि हेरेको हो, धेरै पहिला पनि हेरेको हो, फेरि पनि हेर्ने मौका पाएँ। फिल्ममा भक्तराज बुवाको अन्त्येष्टिको विषयलाई पनि जोडिएको छ। त्यो विषयलाई पनि बनायो र जब लास्ट एकदमै लास्टमा जब स्वरूपराज आचार्य आउनुहुन्छ बुवालाई लिएर अगाडि मञ्चमा बढ्ने बेलाको त्यो दृश्य चाहिँ एकदमै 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 छ त्यो होइन। र सत्यराज आचार्यले ठ्याक्कै भक्तराज बुवाकै जस्तो जीवन्त बुवाकै जीवन जस्तो अनुहार पनि मिल्ने गरी होइन कति राम्रो अभिनय गरेको। र एउटा जीवन हामी त सबैको मान्छे हो, हामी सबैजना सङ्घर्ष गरेर गाउँबाटै आउने हो, तराईबाटै आउने हो, पहाडबाटै आउने हो होइन। त्यो पहाडबाट मा फुलेको एउटा लाली गुराँसलाई काठमाडौँमा गर्नु परेको सङ्घर्ष र त्यो पीडा र परिवारको सङ्घर्ष र जीवनको अन्त्येष्टिसम्मको त्यो एउटा सङ्घर्ष क्या। जीवन चाहिँ वास्तवमा भनेको के हो भनेर हेर्ने फिल्म हो। जीवन सङ्घर्ष भन्छौँ नि हामी, के सङ्घर्ष जीवन, कस्तो सङ्घर्ष जीवन हो, त्यो सङ्घर्षको पाठ हो आचार्य। सबैले आएर हलमा हेर्नुहोस् र यो फिल्मबाट सङ्गीतमा लाग्ने मान्छे त फिल्म हेर्नुहोस् हेर्नुहोस्, किनकि सङ्गीतमा लाग्नको लागि त्यति सजिलो बाटो छैन, त्यति कठोर यात्रा छ। त्यो यात्रा तय गर्नको लागि चाहिँ सबैलाई म आग्रह गर्छु र एकपल्ट आचार्य हलमा आएर हेर्न आग्रह।
मलाई लागेको चाहिँ यो चलचित्र चाहिँ एउटा विद्यालय जस्तो लाग्यो मलाई है।
विद्यालय हो, एकदम विद्यालय।
किनभने यो विद्यालयमा झन् उहाँले भने जस्तो अहिले लाग्नुभएका जति पनि अब आउनुहुने न्यू कमर्सहरू आउनुहोस्, हेर्नुहोस्, सङ्गीतलाई बुझ्नुहोस्, कस्तो हुँदो रहेछ स्ट्रगल, कस्तो हुँदो रहेछ, कसरी एउटा त्यो व्यक्ति सफल हुन सक्छ, यस्तो कुराहरू यो चलचित्रमा देखाइएको छ। कृपया आएर म त एकदमै अनुरोध गर्न चाहन्छु, सबैजना आएर घर परिवार आएर। हजुर, मुभी एकदमै राम्रो बनेको छ। अब हामी साँच्चै सङ्गीतकर्मीहरू एकदम भावनात्मक छौँ। लगभग अब एउटा जीवनमा आधारित राज दाईको जीवनमा आधारित एकदमै मलाई लाग्छ यसले दर्शकको मन पक्कै पनि जित्नेछ। र समग्र एउटा हेर्दाखेरि चाहिँ जुन जीवनमा आधारित।